चम्पा चमेली
चम्पा चमेली,
छुट्याउनै गाह्रो सक्कली र नक्कली, आउँछन् सधैँ मिलिजुली, सुन्दै हुन्छ मन खुसी।
चम्पा चमेली,
चम्पा चमेली रेडियो अडियोमा बुधबार बिहान 8 बजे र बिहिबार दिउँसो 4 बजे 1 घण्टासम्म
चम्पा चमेली।
चम्पा चमेली।
अब यसै नि गर्मी महिना लाउन लागिसकेको छ, त्यसमाथि आजको हाम्रो पाहुना स्टुडियो आएपछि त भत भत गर्मी भएर पोलेर चमेली ज्याकेट नि खोलेर छेउमा राखिसकेको छु। अनि आज हाम्रो स्टुडियोमा होइन एकदम राम्रो के भन्ने दाजुलाई होइन एकदम राम्रो निर्देशन गर्ने हुनुहुन्छ निर्देशक दाजु, त्यसपछि अब एकदम राम्रो गीत नि गाउनुहुन्छ अनि नचाहिने एकदम राम्रो छ उहाँको होइन। अब अहिले त दाजुकै चर्चा छ, दाजुको भन्दा पनि दाजुको सिनेमाको। अब हुन त हाम्रो दाजु र दाजुको सिनेमा अब एकअर्काको पर्यायवाची भन्नु पर्यो होइन।
हजुर हजुर
अब लुट भन्ने निश्चल बस्नेत, निश्चल बस्नेत भन्ने लुट भन्ने चाहिँ भइसकेको छ कि दाजु, हो कि होइन?
हजुर, त्यस्तै लाग्छ अहिले चाहिँ।
अब यति भनिसकेपछि त दाजुको नाउँ पनि आइगयो, सिनेमाको नाउँ नि आइगयो होइन।
हजुर
अनि दाजु सन्चो हुनुहुन्छ?
हजुर, ठिकै छु अहिले त।
हेरौँ, अनि यताउता दौडेर गाह्रो त भएन,
अलिअलि गाह्रो चाहिँ हुन्छ, कहिलेकाहीँ खाना खान पाइन्न, कुद्दा कुद्दै त्यस्तै त्यस्तै।
प्रमोसनले एकदम खुत्रुकै पारेको छ अहिले।
हजुर, आइसक्यो अब।
अब शुक्रबारबाट त हलमा आउँछ साँच्ची।
हजुर,
अब नेपालभरि लाम्दै हुनुहुन्छ?
नेपालभरि र विदेशमा पनि एकैचोटि लाग्दैछ धेरै ठाउँमा।
ए विदेश पनि लाम्ने हो?
हजुर
हेरौँ भन्ने चित्त विदेश आउने अब नेपाली सिनेमा मन पराउने दर्शकलाई नि यो त रमाइलो हुने भयो।
हजुर हजुर
एकैचोटि नेपालमा बस्ने दर्शक र विदेशमा बस्नेले हेर्न पाउने हुनुभयो।
हजुर।
विदेशमा कहाँ कहाँ आउने हो र?
यो अब 24 तारिक यहाँ लाग्दैछ, 25 तारिकदेखि चाहिँ अमेरिका, अस्ट्रेलिया अनि युके अनि त्यहाँ लाग्दैछ। अनि त्यस पछाडि चाहिँ त्यो लगतै हङकङ, कोरिया, जापान अनि यता के अरे मलेसिया, कतार यतातिर पनि कुराहरू भइरहेको थियो। अनि अरू ठाउँ पनि छ टन्नै।
ए खासमा हाम्रो दाजु हुनुहुन्छ आज निश्चल बस्नेत दाजु होइन। त्यसपछि लुट भएको सुरुमा, त्यसपछि टलकजङ भर्सेस टुल्केतिर जानुभयो होइन।
हजुर
अब अहिले आएर चाहिँ बहुप्रतीक्षित यो सिक्वेला लुट टु शुक्रबारबाट मना त एकदम डर डर नै लागिरह होला, मुटु नि एकदम छिटो छिटो धड्किरह होला कि कसो हो?
हजुर। यो त तपाईँहरूले यसरी सम्झाइदिँदाखेरि चाहिँ ढुकढुक हुँदो रहेछ होइन, त अरू बेला काम गरिरहेको बेला चाहिँ खासै त्यति याद हुँदैन रहेछ। तर अलिअलि त्यही हो, फिल्म रिलिज हुन लाग्छ, के होला कसो होला भन्ने अलिकति डर त छ नै।
अब धेरैले धेरै अपेक्षा गरेर नि, तपाईँलाई कस्तो लाग्छ त्यस्तो धेरै अपेक्षा गर्दाखेरि चाहिँ?
हजुर हजुर। होइन, धेरै अपेक्षा नगरिदिए हुन्थ्यो भन्ने नै लाग्दो रहेछ मलाई चाहिँ होइन, किनभने फिल्म एकदमै धेरै सोचियो भने र त्यो चिज नपुग्न पनि सक्छ, किनभने हाम्रो सोच्ने क्षमता चाहिँ एकदमै धेरै हुन्छ क्या। अनि एक्सपेक्टेसन एकदम हाई भयो भने चाहिँ सायद फिल्म मान्छेलाई त्यति जति सोचेको त्यति राम्रो नलाग्न पनि सक्छ क्या। अनि त्यो किसिमले चाहिँ नसोच्दै हुन्थ्यो भनेर सोचिन्छ, तर फेरि त्यो मान्छेको आफ्नो आफ्नो सोचाइको कुरा हो, कन्ट्रोल गरेर हुने कुराहरू होइन। तर यसो फिल्म हेर्दाखेरि पनि जुन फिल्म त मैले बनाएको छैन भन्ने चाहिँ लागेछ। अब अरूलाई कस्तो लाग्छ, मलाई मात्र लाग्यो हो कि?
अब अगाडिको दुईवटा निर्देशन गरेको सिनेमा हेर्दा हामीलाई झुर बनाए जस्तो हामीलाई नि लागेन के र न, जे भने धेरै एकदम भयङ्कर ठुलो सोचेर जानु भएन।
हजुर, त्यति धेरै ठुलो नसोचिदिँदै राम्रो। यो फिल्मले चाहिँ रमाइलो गराउँछ भनेर मात्रै सोच्नुभयो भने रमाइलो चाहिँ पक्का गराउँछ।
हेरौँ, अनि सिनेमामा हाम्रो आएको दाजु हुनुहुन्छ, अब सिनेमाको मुटु नै भन्दा के फरक पर्ला र होइन?
हजुर हजुर, पर्दैन।
डाइलेक्ट हिट भएको थियो दाजुको होइन। त्यसपछि
सिनेमाको मुटु चाहिँ हाकु, अनि त्यो मुटु फुटाउने चाहिँ गोप्ले।
गोप्लेले यसपालि फुटाउने हो।
अब फुटाउने भनेर आएछन् तम्सेर।
हेरौँ, पहिला त्यस्तो धोका दिएको थिएँ, ए अचम्मैसँग धोका दिएको थियो होइन आएको कालले त।
हजुर हजुर।
हेरौँ, अब त घर नै ठुलै बनाएर बसाल्ने त्यत्रो पैसा लुटेको थिएँ,
लगभग त्यस्तै, अलिकति त्यस्तै यस्तै नै छ भनौँ न।
कताको नि लुटिसकेपछि बौद्धतिर बसेर यसो खा देखाउनु भएको थियो कि र होइन?
त्यो चाहिँ अब त्यो रेस्टुरेन्टतिर थियो, ऊ चाहिँ अब यसै काठमाडौँको बिचमा कतै छ,
विष्णुमततिर हो?
त्यतातिर त होइन, त्यतैको वरिपरि नै हो।
ए अचेल त्यो पसल राख्नु भएको छैन आएको कालेले?
छै कहाँ ऊ पसलमा बस्छ त अब त अरूलाई के अरे पसलमा राखेर आफू चाहिँ घरमा बस्ने हो।
ए पुतलीको के छ सिनेमामा?
पुतलीको पनि राम्रै पहिला जस्तो थिइन्, अब त्यस्तो बेलाको पुतली अब अहिले पैसाहरू पाइसके पछाडि चाहिँ कस्तो भइन् होला, त्यो त हेर्न उत्सुक नै लाग्छ होला। र यो मान्छे पुतली चाहिँ कतिसम्म चाहिँ चेन्ज भयो होला भन्ने कुरो चाहिँ फिल्ममा मजाले देख्न पाइन्छ।
हेरौँ, एउटा डाइलग भयङ्कर राख्नु भएको तपाईँले होइन? रौँ त्यो आएको कालेले पुतलीलाई भने होइन, लाजै लाग्यो है मलाई त भन्नु नि।
के चाहिँ हो ए त्यो होइन, त्यो माया अब बुढाबुढीको मायाको कुरा हो, लाज मान्नु पर्ने त खास केही पनि थिएन होइन, किनभने बुढाले बुढीलाई माया त्यसरी नै गरिहाल्छ। अनि अब सबैले खास त्यही हो, हुने नै त्यही हो।
त्यसरी नै गर्ने हो? खै आफूले बिहा गरेर छैन त्यही भएर थाहा नभए होला दाजु होइन।
ए त्यही भएर होला।
ए ए भनेपछि दाजुको नि त्यस्तै हुन्छ माया फेरि।
एकदम।
आज हाम्रो स्टुडियोमा निर्देशक दाजु हुनुहुन्छ, निश्चल दाजु। अब हिजो आज त हुन त दाजु रङ कालै हो दाजुको, त्यसमाथि कालेदाई भनेर गीतमा पनि देख्नुभएको छ।
हजुर।
कतिको जिस्काउँछ नि हिजो आज कालेदाई भनेर,
पहिला पहिला नामले बोलाउँथ्यो, निश्चल दाई भन्थे, कसैले के भन्थे। आजकल त यसो देख्ने बित्तिकै ओहो कालेदाई भनेर जसले पनि भन्छन्। अनि त्यो जिस्काउने भन्दा पनि मलाई त रमाइलो लाग्छ होइन, काम गरेको चिज चाहिँ एप्रिसिएट भइरहेछ अनि ठिकै छ भनेर नै हुँदो रहेछ।
कस्तो लाउँछ भन्दा। खासमा हाम्रो दाजु पहिला पहिला सुरुको लुट आउँदाखेरि चाहिँ त्यति नबोल्ने भन्ने सुनेको थिएँ होइन, अलिक घमण्डी घमण्डी ए छ है केटो नि भन्थ्यो कि तपाईँलाई।
हजुर।
अब नबोलेपछि घमण्डी त यसै नि भन्ने भइगयो है, मान्छे चिन्दैन नि नबोलेपछि।
हजुर हजुर।
तर अहिले चाहिँ एकदम बोल्न थाल्यो है के हो जस्तो लाग्छ।
यो नबोली नसकिने रहेछ यो पेसामा लागे पछाडि होइन, किनभने बोलेरै आफ्नो के अरे पिठो चामल जे बिकाउनु पर्ने फिल पऱ्यो चाहिँ। अहिले चाहिँ तपाईँहरूले सोद्धा सोद्धा र मैले उत्तर दिँदा दिँदा चाहिँ अलिकति पहिलाभन्दा चाहिँ बोल्न सक्ने भएको छु।
ए अब हामीले सोधेर हो कि भाउजूको सङ्गतले बोल्ने भयो कि के थाहा,
होइन, भाउजूलाई भेटेको त भर्खर एक वर्ष त भयो, त्योभन्दा अगाडिदेखि नै बोल्न थालेको थिएँ नि, बोल्न त अलिअलि।
अलिक कमै बोल्नुहुन्थ्यो, घर नि बोल्ने मान्छे भएपछि अलिक बोल्ने बानी लाए जस्तो छ आउनु दाजुलाई होइन।
त्यो पनि हुनसक्छ।
आज आउनु स्टुडियोमा निश्चल बस्नेत दाजु आउनुभएको छ, उहाँको लुट्टु चाहिँ एकदम मुख आइसकेको छ। अब शुक्रबारबाट त सिनेमा घर नि आउँछ होइन, अनि नेपालभरि त्यस्तै अब विदेश आन्छ।
हजुर।
साँच्ची तपाईँको यो सेन्सर बोर्डले कति कैँची लगायो सिनेमामा
त्यो भिडियोमा त कहीँ पनि कैँची लगाएको छैन होइन, त्यही अलिअलि गालीहरू थियो फिल्ममा,
पहिला चाहिँ?
त्यति त थिएन, पहिलाको भन्दा एकदम कम थियो यसचोटि।
किन र कम गरे?
अलिकति सुध्रियो नि त केटाहरू,
ए सुधरान।
अनि अलिकति सुध्रेको हुनाले चाहिँ अलिक कम नै थियो, तर त्यो चिज पनि म्युट गर्ने भनेर भन्यो, मैले ठिकै छ भने। तर अरू दोहोरो अर्थ लाग्ने शब्दहरू पनि थियो होइन, त्यो चाहिँ हटाउनु भन्नुभयो। ल अब ठिकै छ भने, किनभने डबल मिनिङ चाहिँ खास फिल्मको लागि चाहिँ त्यो रमाइलोको हिसाबले थियो, अनि त्यो चिज पनि हटाउनु भन्नुभयो। मलाई त्यति साह्रो किचिज गर्न मन लागेन एकचोटि चाहिँ।
अनि सिनेमाको मर्म त मर्दैन होला त्यो डाइलग हटाएपछि।
मर्दैन मर्दैन, त्यो मर्ने किसिमको भइदिएको भए त म त्यहाँ केही उपचार खोज्थेँ होला अझै, तर त्यो सिनेमाको त्यो गुदी नै नमर्ने भए पछाडि चाहिँ ल ठिकै छ भनेर अगाडि बढियो।
अनि लुट्टु आउन लागेको छ, अब चमेलीले कति भन्नु पर्यो र होइन।
हजुर।
त्यस्तै लुट्टुको प्रमोसनमा चाहिँ एक्लै हिँड्यो र दाजु हिजो आज।
एक्लै नै छु, कोही त छैनन्, सबै काममा व्यस्त हुनुहुन्छ। अब काम छोडेर आउनु भनेर भन्न पनि मिलेन आफूलाई।
अनि डाइरेक्टरको त हक हुन्छ नि आफ्नो सिनेमा खेलाएपछि कलाकारलाई बोलाउनु पर्यो।
अनि त्यो त अब समय मिलेसम्म चाहिँ आइदिइरहनु भएको छ होइन, अनि उहाँहरूको पनि सबैको आफ्नो आफ्नो कामहरू पनि हुन्छ। अनि त्यो चिजलाई त्यो भनौँ न छोडेर बिचैमा चटक्क छोडेर आइदिनु भन्न नि अप्ठ्यारो हुँदो रहेछ क्या। मलाई म खास त्यो भन्न सक्दिनँ, किनभने मेरै फिल्म सुटिङ भइरहेको टाइममा अर्को कोही फिल्मको प्रमोसन गर्नलाई म त्यसमा जान्छु भन्दैन, मलाई पनि त दुःख लाग्थ्यो नि त। अनि त्यस्तो अरूलाई नहोस् भनेर होस् खास।
तब दिन के कति खर्च गरेर हुन्छ होइन, अब कलाकारै गएपछि त अनि यसै खर्च मात्र बढ्ने हो।
हजुर हजुर हजुर
ए दाजु कुरो बुझ्नुहुन्छ एकदम असल।
हजुर।
कसको फोन नि आइरहेछ न?
खोइ यो नम्बर चिनिँदैन,
हो नि त, कडा राम्रो रहेछ भाइ स्यामसङको। कुन चाहिँ हो दाजु यो?
यो S7 हो एज।
हेरौँ, पैसा त निकै लाग्यो होला यसलाई।
यो चाहिँ मलाई म यसको एड खेलाउनु भएको थियो र यतिकै दिनुभएको थियो।
ए हो र, तपाईँले स्यामसङको यो विज्ञापन खेलेपछि आयो मोबाइल नि।
दिनुभयो, राम्रै हो।
हेरौँ, कडै रहेछ है फोन त होइन। खासमा हाम्रो दाजु अब वर्णन कालो कालो होइन, रातो रातो कालो कालो, लुगा पनि परायो कालै लाउनुहुन्छ कि के हो?
हजुर। जाडो चाहिँ कालो लगायो भने तातो हुन्छ।
हो, कालो ज्याकेट लाउनु भएछ, भित्रबाट चाहिँ अलि अर्कै रङको रह अलिकति देखिन्छ होइन, गुलाफी गुलाफी होइन त्यसै।
यो बुढीले आफू माया गरेर दिएको लाउनु पऱ्यो नि।
ए भने चाहिँ उपहार आफूले लिने मात्र गर्नुभयो कि दिने नि गर्नुभयो?
हजुर। दिन्छु भने
हो र,
यसो दिन्छु कहिलेकाहीँ,
किन्न आउँछ तपाईँलाई किनमेल गर्न लुगा फाटो?
त्यस्तो आउँदैन। अनि म चाहिँ ल्याएर दिने, अनि उसले ए मिलाएर लाउनुपर्छ भने मिलाउँछ अनि लगाउँछ लुगाहरू चाहिँ।
ए अनि किन्नेलाई चाहिँ आफै जाने, एक्लै किन्ने ल्याउने?
त्यो चाहिँ किनभने अब आफ्नो चोइसको दिनु पऱ्यो नि त दिँदाखेरि।
अनि तपाईँको चोइस कतिको मन पराउनुहुन्छ?
मन पराइरहेछ, मन पऱ्यो भनेर चाहिँ भन्छ, अब त्यो साँच्चै मन परेर भने हो कि यतिकै भने हो थाहा छैन।
ए अब भाउजू आफै पनि तपाईँकै चोइस पर्नुभयो होइन, अब आफैले आफैलाई नै मन पराउने भयो होला भाउजूले होइन, तपाईँको अरू किनमेलको अब रोजाइ नै मनपर्छ होला।
हजुर हजुर। होला होला, मनपर्छ होला।
खासमा आज हाम्रो दाजु को हुनुहुन्छ भनेर नै सुन्नुभयो होला कि भर्खरै रेडियो खोल्ने साथीले त। खासमा आज हाम्रो स्टुडियोमा चाहिँ लुट अनि लुट्टु अनि त्यस्तै बिचा आएको थियो टलकजङ भर्सेस टुल्के हो, ती सिनेमाका निर्देशक दाजु हुनुहुन्छ निश्चल बस्नेत न, आज हाम्रो स्टुडियो आउनुहुन्छ। अनि दाजु कपाल नि यसो डढेर डढेर लास्ट पनि लागेको छ, एकछिन पछि कुराकानी गर्ने हो। तपाईँ रेडियो अड्डा चम्पा चमेली सुन्दै गर्नु है। चम्पा चमेली, चमेली मेरो नाउँ, आज हाम्रो पाहुनाको नाम निश्चल बस्नेत। अब यति भनेपछि अब दाजुको अरू के अब परिचय दिनुपर्छ र न, अब भन्नै पर्छ चमेलीले त्यही नि, अब डाइरेक्टर हुनुहुन्छ, अब सिङ्गर नि हुनु भइसकेको छ होइन, अनि अब डान्स नि गर्नुहुन्छ हाम्रो दाजुले राम्रो। अनि खासमा यो कपाल चाहिँ किन यस्तो काट्या, दुईपट्टि सिनित्तै बिचमा चाहिँ एकदम जङ्गलै जस्तो।
होइन, यो खास यो एउटा फिल्म खेल्दैछु म 2 रुपियाँ भन्ने, त्यसको लागि गरेको, त्यसैको लागि बनाएको खास।
हो 2 रुपियाँ तपाईँ र अर्को हाम्रो दाजु आसिफ शाह होइन, हेरौँ 2 रुपियाँ तपाईँलाई लिए, सिनेमाको नाउँ नि कस्तो होइन।
आसिफ शाह। हजुर, म 2 रुपियाँमा लिएँ।
अनि सुटिङ सुरु भइसक्यो र?
छैन छैन, त्यो चाहिँ हामी फागुनको 20-25 गतेदेखि सुटिङमा जान्छ होला।
ए अनि अहिले कपाल चाहिँ काटेर सिनित्त पार हो,
अँ, अब अहिलेदेखि तयारी त गर्नु पऱ्यो, न त त्यतिखेर भ्याइँदैन।
अनि काहीँ काहीँ खैरो खैरो काहीँ काहीँ सेतै पार्नुभयो, यो कथाले माग्यो हो यस्तै?
हजुर, हो, कथाले अनि डाइरेक्टरले मागे पछाडि गरेको।
तपाईँको त उसो भए त परिचय त अर्को नि थपिने भयो हिरो हुन त, कलाकार भएर खेलेको हो कबड्डी, कबड्डी कबड्डी देखेकै हो होइन।
हजुर हजुर।
अब सिँगै सिनेमामा हिरो हुने हो।
अब बनाउँदैछन्, ठिकै छ, राम्रै रोल पनि राम्रै छ, त्यो हिसाबले राम्रै गर्न सक्छु जस्तो चाहिँ अलिअलि लागिरहेछ, त्यति धेरै चाहिँ लागेको छैन।
कसले हो तपाईँले यस्तो खेलाउन आँटा?
हाम्रो डाइरेक्टर हुनुहुन्छ असीम शाह हुनुहुन्छ होइन, उहाँहरूले नै अप्रोच गर्नुभयो।
हिरोइन को पार्दाखन्?
हिरोइन त मेरो त छैन हौ हिरोइन फिल्ममा।
सुक्खा राउँ हो, वास्तविक जिन्दगीमा राउरी हिरोइन हुनुहुन्छ भए चाहिँ किन चाहिएर पर्दा होइन।
हो, त्यो पनि होला।
अनि साँच्ची हल्ला त आहा नि फेरि तपाईँहरू दुईजना श्रीमान श्रीमती नै सिनेमामा आउने भन्ने नि हो
अँ, एउटा हल्ला मैले पनि सुनेको थिएँ खास त्यो हल्ला चाहिँ, अनि कुरा पनि भएको थियो। त्यो चाहिँ पछि अब स्क्रिप्ट अझै पुरै मैले हेरिसकेको छैन, अझै लेख्दै हुनुहुन्छ अरे, अनि त्यो राम्रो भयो भने चाहिँ गर्ने भन्ने नै कुरा भएको छ अहिलेसम्म चाहिँ।
भनेपछि दाजु। अनि धेरैपट्टि हात हाल्दाखेरि गाह्रो हुन्न?
त्यो कहिलेकाहीँ लडिएला कि जस्तो लाग्छ, तर यही मौकाहरू नपाएको मान्छेहरू पनि कतिजना हुनुहुन्छ होइन। मलाई त आइरहेछ र आएको मौकालाई चाहिँ मैले राम्रोसँग गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेछ।
ए
अनि त्यति गर्न सकियो भने सायद काम गरेपछि राम्रै गर्न खोज्छु, राम्रो होला जस्तो लागेन भने चाहिँ म साइड लाग्छु त्यस पछाडि।
अहिलेसम्म त अब राम्रै छ, खरै उत्रिनु भयो गरे तिमा होइन।
हजुर, ठिक ठिकै छ।
अनि खासमा अब निश्चल बस्नेत भनेपछि अगाडिपट्टि चाहिँ के जोड्दै हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई? नडाँटी एकदम मनकै आवाज
अनि त्यो निश्चल बस्नेत भन्दाखेरि यही यति नामै पनि ठिक होला, निर्देशक भनेर नै चिनाउन आएको हो र त्यही बेसी चाहिँ त्यसैले नै चिनिन्छु जस्तो लाग्छ अहिले पनि। तर अरू काम जति गरे पनि उसले गरेको निर्देशन चाहिँ राम्रो हुन्छ भन्ने किसिमको विश्वास मात्र दिलाउन सक्यो भने चाहिँ मलाई चाहिँ त्यति भयो भने पुग्थ्यो खास।
भनेपछि मनको नजिक चाहिँ निर्देशक भन्ने नै छ।
हजुर हजुर
तपाईँ त झापाको मान्छे हो के र न, बिर्तामोड उता जन्म्यो हो र?
हजुर हजुर। होइन, जन्मेको त यहीँ काठमाडौँ वीर हस्पिटलमा
ए अनि उता बसाइ भयो कि नै झापातिर?
भयो। म 4 वर्ष 5 वर्ष उतै बसेको हो, मैले एसएलसी नै उतैबाट दिएको।
ए अनि तपाईँ त बिचमा अस्ट्रेलिया पनि जानुभएको थियो।
हजुर हजुर।
हेरौँ त्योभन्दा अगाडि तपाईँ कस्तो हुनुहुन्थ्यो, निश्चल बस्नेत कस्तो हुनुहुन्थ्यो त्योभन्दा अगाडि, अस्ट्रेलिया जानुभन्दा अगाडि?
म एकदमै चुपचाप बस्ने अनि धेरै यसरी बोल्ने त अब कुरै थिएन त्यतिखेर। अनि के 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 आफ्नै धुनमा गरिरहने मान्छे होइन, केही न केही चिजमा अल्झिरहने, केही न केही गर्नु, कहिले गीत गाउनु खोजेँ, कहिले के गर्नु खोजेँ, कहिले के गर्नु खोजेँ, त्यो गरिरहन्थेँ। त्यति धेरै ओपन यसरी खुलेर चाहिँ कुरा गर्ने खालको मान्छे चाहिँ थिइनँ म। म आफूले आफूलाई इभ्यालुएट गर्दा पनि म थाहा हुन्छ होइन, साथीहरूले पनि त्यही भन्छ, ए अहिले त निकै बोल्ने भइछस् भनेर।
तब चमेलीले भने जस्तै हो र। अनि खासमा अस्ट्रेलिया जानुभन्दा अगाडि चाहिँ मना के बन्छु भन्ने थियो, हुन्छ नि ज्यानमा एउटा किरा हुन्छ नि होइन,
त्यस्तो केही पनि थिएन, म केही न केही चाहिँ बन्छु होला जिन्दगीमा भन्ने नै सोच राख्थेँ होइन। तर आफूले काम गरिरहेको जे जे चिजमा हात हालिरहेको थिएँ त्यो सबै हेर्दाखेरि चाहिँ अब जिन्दगीभरि केही नबनी नै भइयो भन्ने नै लाग्थ्यो मलाई। अनि जब म अस्ट्रेलियाबाट यहाँ फर्किने सोचेँ अनि त्यो बेलादेखि हो म अब चाहिँ फिल्म बनाउँछु र फिल्म मेकिङमा
भन्नु भन्नु त्यति पर नबुन्नु। अस्ट्रेलिया जानुभन्दा अगाडि नै के थियो मना, के गर्दा गर्दै तपाईँ जानुभयो?
केही त्यस्तो केही पनि थिएन। म त यति हो कि विदेश गएर चाहिँ अस्ट्रेलिया गएर म खास 3D एनिमेसनहरू पढ्छु भनेर चाहिँ गएको हो त्यहाँनिर। त्यहाँ जाँदाखेरि पनि अब त्यो चिज पढ्न पाएन, अरू नै अब खाना पकाउने पढ्नु पऱ्यो, खाना पकाउने चाहिँ सिकेर आयो अलिअलि।
नेपालमा के पढ्नु भएको थियो?
यहाँ मैले +2 साइन्सबाट गरेको, अनि यता एपेक्स कलेजमा मैले ब्याचलर्स पनि गरेको थिएँ तर सिद्धिएन,
ब्याचलर केमा गर्नुभयो र?
यो आइटीमा गरेको थिएँ।
ए IT पढ्दा पढ्दै उता एनिमेसन गर्न मन लाग्यो तपाईँलाई?
हजुर, खास मलाई चाहिँ त्यो एनिमेसनको त्यो गेमहरू हुन्छ नि, हामीले कम्प्युटरहरूमा गेमहरू खेल्छ नि, त्यस्तो बनाउने इच्छा चाहिँ थियो क्या।
हो। भनेपछि अस्ट्रेलियाबाट तपाईँ एनिमेसन पढ्छु भन्ने मान्छे होटेल म्यानेजमेन्ट गर्नुभयो?
हजुर।
ए अनि त्यो पार लाएर आउनुभयो कि बिचा एकदम दिक्क लाएर आयो?
अनि त्यो पार त लगाउँथ्यो होला, अब त्यो कति सिद्धिन, कोर्स सिद्धिनलाई 4 महिना कि 5 महिना कति बाँकी थियो, त्यहाँको सरकारले म पढिरहेको कलेजै बन्द गरिदियो।
हेरौँ त्यस्तो पैसा कति फिस नै तिर्नु भएको थियो होला?
तिरेको थिएँ। त्यसको त आधी जति त मैले पछि
किन बन्द गर्दा त्यो सरकारले?
त्यो कलेजले चाहिँ के अरे चाहिने भन्दा बेसी विद्यार्थी भर्ना लियो भनेर कलेजले थाहा पायो, जुन चाहिँ विदेशमा चाहिँ यस्तो चिजलाई लिएर एकदम स्ट्रिक्ट हुन्छ, अनि त्यो इलिगल हो, गैर कानुनी भएको हुनाले चाहिँ अनि कलेज सरकारले बन्द गरिदियो यहाँको।
ए ए सरकारको कानुनभन्दा बाहिर गएर काम गर उसले।
अनि त्यसको चेपमा हामी पऱ्यौँ।
अनि तपाईँ आउनुभयो, पैसा त निकै खर्च गरेर जानुभएको थियो होला,
खर्च त भएको थियो होला त्यो बाहिर जानु त्यहाँ।
बाले हाल्नुभएको थियो,
अरू त आफूसँग भए पो हाल्नु।
अनि पैसा कमाउनु भयो त त्यो
त्यहाँ गएर खासै कमाउनु त कमाएँ, जस्तो कमाएँ त्यस्तै गयो होला त्यहाँ त। त्यस्तो कमाएर म फर्केर आउँदाखेरि हातमा $500 थियो, केही पनि थिएन अरू।
ऋण तिर्नु हो कि नै आफ्नो?
तिरेँ ऋण त किन नतिर्नु, म उता भन्दाखेरि बिरामी भएको थिएँ, अनि साथीहरूले यहाँ गर्नुभयो, त्यो ऋण चाहिँ तिरेँ। तर बुवाको चाहिँ अलिअलि तिर्न सकिनँ।
ए
अनि त्यही हो, बुवासँग लिएको पनि ऋण के ऋण भन्नु र त्यसलाई, होइन नत्र।
आफ्नो बाको, अब तपाईँ त एक्लो छोरो, बाको भनेको तपाईँको, तपाईँको भनेकै बाको होइन।
हजुर हजुर, मैले चाहिँ त्यस्तो सोध्छु, अब बाले कस्तो सोच्नुहुन्छ थाहा छैन।
अनि छोरीहरू कतिजना हो र?
मेरो एकजना दिदी एकजना बहिनी।
ए ठिक छ उसो भए। अनि बा चाहिँ कता हुनुहुन्छ अहिले?
बा अहिले त यहीँ हुनुहुन्छ, उहाँ बुवा चाहिँ धेरै जसो बिर्तामोडमै बस्नुहुन्छ।
अनि आमा
मम्मी चाहिँ यतै सन्चो हुँदैन, त्यही भएर उता लानु हुँदैन, यतै हस्पिटलमा हरेक हप्ता देखाउन लानुपर्छ।
के भयो र?
ए आमाको मेरो किडनी फेल छ खास।
ए डायलिसिस गर्नलाई?
हजुर हजुर।
ए उसो भए त आमालाई पनि टाइम दिनु पर्यो तपाईँले त होइन, यताउता दौडा दौडै हुनुहुँदो रहेछ उसो भए।
मेरो यस्तै छ लाइफ, दौडधुप, कहिले के कहिले के।
अनि उता जग्गा जमिन धेरै छ जस्तो छ झापा,
ठिक ठिकै मलाई पनि थाहा छैन कति छ भनेर, अब अलिअलि त छ भनेर भन्नुहुन्छ।
त्यस्तो त नहोला है, आफ्नो बाको सम्पत्ति कति छ थाहा नहुने,
मलाई साँच्चै भन्दा मलाई थाहै छैन।
कसम भन्ने हो।
एकदम कसम मलाई थाहै छैन।
हेरौँ अब खासा शुक्रबारबाट सिनेमा आउँदैछ लुट्टु, लुट्टुको कुराकानी गर्नु चमेलीले बोला होली भन्ठान्नु होला, चमेली कहाँ कहाँ पुग्छु पुग्छु भनेर हेर्नु न। अब मन पराए मान्छे देखेपछि होइन, अब यो नि सोध्न मन लाग्छ त्यो नि सोध्न मन लाग्छ, के गर्नु गाह्रो पर्छ त होइन। अब लुट्टुको नि एकछिन कुराकानी गरौँ होइन।
ठिक। हजुर हजुर।
अनि सुटिङ कहाँ गर्नुभएको थियो यसपालि?
यो त लगभग 90% काठमाडौँ गऱ्यौँ, अनि 10% चाहिँ चितवनमा गरेको यसको।
ए चितवन पनि पुग्नुभयो?
त्यहाँ पनि गयो गर्मी खान।
खासा त्यो सिटी सेन्टरनिर त अलिअलि सुटिङ भयो बेला म नि यसो पुगेको थिएँ हो, राम्रो टल्काउनेहरू राख्नु भएको थियो होइन।
ए हो र? हजुर हजुर।
अनि हाम्रो माधव दाजु छ नि भेटा, प्रोड्युसर हो नि तपाईँहरूको, पैसा लाउने गजबकै हुनुहुन्छ दाजु नि होइन।
ए हजुर हजुर, उहाँ प्रोड्युसर। हजुर एकदम।
अनि अब दाजु आउनुभयो बेला गीत पनि सुन्ने हो, तर एकछिनमा सुन्ने हो।
हजुर।
अब गीत त जुन बेला पनि सुन्न मिल्छ बजारमा चाहिँ, अब दाजुले गाएको चाहिँ सुन्न मिल्दैन अलिकति, आ बेला गाएको पनि सुन्ने हो, तर एकछिनमा होइन।
ए हुन्छ हुन्छ।
अनि अरू कुरो लुट्टुकै गरौँ होइन, ऋचा शर्मालाई पनि दोहोऱ्याउनु भएछ।
हजुर हजुर, त्यो पहिलाको कास्टहरू लगभग सबै नै छ, अनि एकजना नयाँ थपिनु भएको छ, अलिसा राई, त्यति हो, नत्र सबै पुरानो हो।
ए गीता मात्र होइन, उहाँलाई भित्र नै हाल्नु भएको उसो भए।
फिल्ममै क्यारेक्टर नै हो उसको।
ए उसो भए त ठिक छ। अरू चाहिँ तपाईँले छुटाउनु भएको छैन कोही, बरु थप्नु भयो?
छैन छैन, कोही पनि छैन। थपेको त्यो अलिसा मात्रै हो, अरू त। अनि एकजना सरिता शाह हुनुहुन्छ, नाटकमा काम गर्नुहुन्छ, उहाँ दुईजना थपेको हो, लेडी एक्टर हो, अरू सबै त पुरानै हो।
अब हाम्रो स्टुडियो आज निश्चल बस्नेत दाजु हुनुहुन्छ, डाइरेक्टर दाजु होइन। त्यसपछि उहाँको सिनेमा लुट्टु होइन, लुट्टु चाहिँ अब फागुनको 13 गते भनेको यो आउने शुक्रबारबाट चाहिँ हल हलमा जाँदैछ, विदेशमा बस्ने नि हेर्न सक्नुहुन्छ होइन।
हजुर, शुक्रबारबाट लाग्दैछ। हजुर हजुर, विदेशमा बस्नेले हलमै गएर, युट्युबमा होइन।
अनि हलै गएर हेर्ने, युट्युबमा त नेपाली फिल्म कहाँ आउँछ र?
आउँदैन, त्यो पनि कहिले के कहिले के भनेर आइरहेको हुन्छ नि।
तर अब हो, अब कसैले चाहिँ अब के भन्ने हो, अलि गलत सोचेर
यो पाइरेसीहरूको यताउता गरेर चाहिँ आइरहेको हुन्छ।
त्यो चाहिँ नगर्नु होला होइन।
त्यो गर्दाखेरि कस्तो भन्छ, हामी फिल्म बनाउनेहरूलाई पनि प्रोत्साहन हुँदैन क्या त्यसले खास।
कति मिहिनेत गरेर हुन्छ, कति खर्च गरेर हुन्छ होइन।
हजुर
अनि एकैछिन पाइरेसी गरेर सबका ल्यापटप कम्प्युटर मोबाइलमा हालेपछि त के मतलब हो त नि होइन। प्रोड्युसर यसै डुब्ने, कलाकार यसै डुब्ने, डाइरेक्टर नि यसै, त्यो चाहिँ गर्नु भएन होइन।
हजुर हजुर
अब चमेली चाहिँ जाने हो, खासमा तपाईँहरू पनि जाने होला नि त सिनेमा हेर्न शुक्रबार।
हजुर, जान्छौँ हामी।
कहाँ कहाँ जाने हो, कुन हलमा भेट्ने हो हाम्रो दर्शकले तपाईँलाई?
अब यता हामी हल हल घुम्दै हिँड्नु पऱ्यो, अब गाली खाइन्छ कि ताली खाइन्छ त्यो पनि हेर्नु छ गएर।
गाली त खाइन्न जस्तो लाउँछ चमेलीलाई होइन, ताली नै खानुहुन्छ होला। उसो भए यो दिन यहीँ जाने भन्ने छैन।
छैन छैन, त्यो यसै अलि जो जो कलाकारहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ मिलेर छरिएर नै जानु पर्ला, एकै ठाउँमा जाने भन्दा पनि।
ए अब कोही कलाकार कुन होला, कोही कलाकार कुन होला। शुक्रबार तपाईँहरूलाई भेट्न सकिन्छ उसो भए, आकल झुकल कता हुने हो?
हलरतिर गयो भने भेट्न सकिन्छ। मलाई चाहिँ अब किनभने एक्लै आफैले मात्रै आफ्नो टिमसँग बसेर धेरै फिल्म हेऱ्यो, किन दर्शकसँग बसेर फिल्म हेर्दाखेरिको मजा नै अर्कै हुन्छ कि। अनि मलाई त्यो गर्नमा चाहिँ अब त्यो भनेर जाने भन्दा सुटुक्क काहीँ छिरेर चाहिँ गएर हेर्छु म।
हेरौँ अब शुक्रबार याद गर्नु नि, यसो छेउमा हाम्रो काले दाइ तपाईँको छेउमा बसेर सिनेमा नि हेरिरहनु भएको हुनसक्छ होइन भन्ने हाम्रो निश्चल दाजु।
हजुर हजुर हजुर
अझ चमेलीले कुराकानी गर्ने हो होइन, तर एकैछिनपछि तपाईँ रेडियो अडिया चम्पा चमेली सुन्दै गर्नु है।
चम्पा चमेली
चम्पा चमेली,
छुट्याउनै गाह्रो सक्कली र नक्कली, आउँछन् सधैँ मिलिजुली, सुन्दै हुन्छ मन खुसी।
चम्पा चमेली,
चम्पा चमेली रेडियो अडियोमा बुधबार बिहान 8 बजे र बिहिबार दिउँसो 4 बजे 1 घण्टासम्म
चम्पा चमेली।
चम्पा चमेली।
अब नाउँ चम्पा चमेली भने नि चम्पा कहिले अत्तो पत्तो हुन्न, चमेली चाहिँ आइसकेको छ न अघि नैदेखि। अनि त्यसपछि हाम्रो निश्चल दाजु हुनुहुन्छ, काले दाजु। साँच्ची यो औँठी पो टलक्कै टल्क्यो है दाहिने हातको यो साइली औँला, रिङ फिङ्गर भन्छन् नि, यो इङ्गेजमेन्टकै रिङ हो त?
अँ हजुर हजुर। यो त इङ्गेजमेन्ट हो कि बिहाको होला खै, जेको भए पनि अब ससुराले दिएको लाउनु पऱ्यो।
ए राम्रो रहेछ भाइ, टलक्कै टल्के सेतो पत्थर भयो होइन, खोल्नु भएको छैन अहिलेसम्म?
हजुर छैन छैन, ए त्यही भएर हातमै डामै छ।
हेरौँ। अनि भाउजूले खोल्नु भएको छैन?
उसले त कहिले लाउँछ कहिले खोल्छ, उसको सुटिङहरूमा कहाँ कहाँ हिँडिरहेको हुन्छ, अनि त्यो बेलामा खोल्नुपर्छ।
अनि नखोल भन्नुहुन्न, कसो लाउँछु खोल्दा?
कहाँ त्यसरी मैले भनेर लगाएर मैले दिएको लगाइराख भन्नु मिलेन।
किन नमिल्ने हो र, माया गरेर भन्नु मिल्दैन?
त्यो भित्र होइन, त्यो भित्रबाट इच्छा लागेर हुने कुराहरू हो नि त त्यो त। अनि उसले सकेसम्म त लगाइ नै रहेको हुन्छ र त के के सुटिङ हुँदा के के हुँदा खोल्छ।
ए अब हातमा औँठी नलाए नि मनामा माया लाए भइगयो नि होइन।
हजुर हजुर
अनि त्यसपछि हाम्रो निश्चल बस्ने दाजु हुनुहुन्छ, लुट आइथ्यो होइन सुरुमा, त्यसपछि टलकजङ भर्सेस टुल्केतिर लाग्नुभयो कि लुट्टु आइहाल्छ सिक्वेल, अब त्यस्तो अब अप्ठ्यारो पारेर छोडा के होला के होला भनेर चाहिँ भनेर हामीले पर्ख्यो, दाजु फेरि अर्कैतिर लाग्नुभयो।
हजुर हजुर
बिचरा राम्रै सिनेमा नि आयो। त्यसपछि अब लुट्टु आउनु लागेको छ, अब धेरै बहुप्रतीक्षित सिनेमा भन्ने खाने क्या होइन।
हजुर त्यसै भन्नुहुन्छ सबैले।
अनि दाजु अहिले आउँदै स्टुडियोमा आइसक्नु भयो होइन, कुराकानी गरेको छौँ। अनि दाजु अब लुट्टुकै कुराकानी गरौँ होइन, एकदम रमाइलो के भएको थियो? सबजना रमाइलो रमाइलो मान्छे हुनुहुन्छ उनीहरूलाई त,
रमाइलो फिल्ममा रमाइलो भन्दा त्यो अहिले सम्झिँदाखेरि चाहिँ एक किसिमको रमाइलो पनि हो त्यो होइन, तर लुटमा चाहिँ एक्सन सिक्वेन्सेसहरू एकदम धेरै थियो र अप्ठ्यारो अप्ठ्यारोहरू पनि थियो। त्यो भावनाले चाहिँ गल्ली गल्ली चेप चेप हिलो मैलो,
हेरौँ गल्ली गल्ली कुदाएर होइन। ए हाम्रो पुरु दाजुले नै खिच्न खिच्न भएको थियो र,
उहाँ पनि हालत एकदम खराब। अनि
यसपालि नि उहाँले खिचायो नि त।
हजुर हजुर उहाँले नै हो, त्यही भएर
तपाईँले कोहीलाई चाहिँ जोड्नु भएन थप्न बाहेक?
छैन छैन कसैले गरेको छैन।
अनि त्यस्तै
अनि त्यही कि सबैजसो कलाकारहरू नै घाइते हुनुभएको थियो क्या, कसैको हात काट्यो, अनि कसैको टाउको फुट्यो, कसैको खुट्टा काट्यो, कसैको आँखामा यस्तो नाकमा लाग्यो।
गाह्रो,
त्यो रगत आउने चाहिँ जो सबैजसो कलाकारहरूले चाहिँ अब पसिना र रगत सँगसँगै लाउनु भएको छ यो फिल्ममा होइन, बगाएर नै यो फिल्मको लागि चाहिँ काम गर्नुभएको छ।
खुन पसिनै बगाएर हो।
अनि त्यो सायद देखिन्छ कि फिल्ममा, र अहिले हामी सोध्छौँ होइन, बेला बेला भेट्दाखेरि कुराकानी पनि गर्छौँ, अनि त्यस्तो भएको थियो है भन्ने कुरा सम्झ रमाइलो हुन्छ क्या त्यो चिजहरू सुटिङको लागि। तर त्यतिखेर चाहिँ मलाई चाहिँ डर लागेको थियो क्या, टाउको फुट्दाखेरि अनि कसैको हातै काट्दाखेरि होइन।
त्यो सुरुको लुटको कुरा, अब लुट्टुको अहिले ए यसपालि नि त्यस्तो खुन पसिनै भयो हो, हेरौँ गाह्रो।
अहिले यो यसमा चाहिँ एकदमै एकदमै गाह्रो भएको थियो। अनि मलाई चाहिँ डर लागेको थियो कि त्यतिखेर गर्दाखेरि होइन, दया दाइको अब त्यो सिसामा हिर्काउँदाखेरि यस्तोमा हात काटेको थियो। अनि अर्को पाण्डेको चाहिँ यसरी दौडियो कि उसले अगाडि सिसाको ढोका थियो, सिसाको ढोकै देखेन फोडेर निक्लिदिएर आउँदा अनि उसको हात काटेको थियो।
ए हातै काटो हेरौँ
अर्को सुशील भन्ने अर्को एकजना भाइ छ, उसको चाहिँ फाइटको सिक्वेन्समा लड्दाखेरि टाउको नै यहाँ फुटेर 7 टाका कि 8 टाका लाउनु परेको थियो।
हेरौँ कडा हुने रहेछ सुटिङमा, साँच्चैकै गर्न हुने रहेछ तपाईँहरूले त होइन।
यस्तै। अनि अलिकति सानो मिस्टेक हुँदाखेरि चाहिँ यस्तो घाइते हुने, न त सेफ्टी त हामीले याद गरि नै रहेको हुन्छ होइन, तर अब अँध्यारो ठाउँमा यताउता गर्दाखेरि ड्याम्मै उसको टाउको चाहिँ यस्तो गरेर उसले भुइँमा ठोकेर सर्रै काटेर त रगतै रगत भएको थियो त्यतिखेर।
हेरौँ गाह्रो,
गाह्रो हजुर, त्यो झुक्केर हुने हो क्या खास यो मिस्टेकहरू सबै, अब जानेर त हुँदैन। त्यो भने सगदाइको पनि यस्तोमा त्यो बन्दुक हुन्छ बोकेको हामीले, त्यसले नै बाक्कै यस्तोमा लागेर यहीँ काटेको थियो, काटेको थियो
नाकको डाँडिया हेरौँ आफ्नै बोयो बन्दुकले नाकको डाँडी फुटाउनु भयो दाजु।
हामीले होइन अर्काको। अब फिल्ममा त खास हिर्काउँदाखेरि पनि हिर्काएको जस्तो मात्रै गर्ने हो नि त, नजिकसम्म मात्रै लाने हो, अलिकति टाइमिङ नमिल्दाखेरि चाहिँ साँच्चैको लागेको थियो कि।
ए अर्का हेरौँ
यस्तो यस्तो घटनाहरू भएको थियो, रमाइलै हिसाबले चाहिँ गयो।
त्यो बेला चाहिँ गाह्रो भयो, अहिले सम्झिँदा रमाइलो भयो। अब त्यसपछि हल्ला गरेर सिनेमा हिट भएपछि झन् रमाइलो हुन्छ
अहिले सम्झिँदाखेरि चाहिँ रमाइलो छ। हिट भइदियो भने रमाइलो, हिट भइदिएन भने झन् तनाव, यत्रो दुःख गरेँ नि काम लागेन भन्ने हुन्छ।
होला नि हिट होइन त। यस्तो मिहिनेत गर्नुभएछ, अब खुन पसिना बगाएर काम गर्नुभएछ होइन।
हजुर
अब पहिला नि राम्रै बनाएर दिया हो होइन, अब नि पक्कै राम्रो होला।
हजुर
अनि त्यसपछि अब दाजुसँग भेट हुँदाखेरि के कुरा गरौँ के कुरा गरौँ हुँदो रहेछ कि धेरै कुरो गरेर उकुस मुकुस भने जस्तो होइन।
हजुर
अनि अब लुट के कुरा गरौँ त्यही आउनु लाग्यो के न।
हजुर हजुर।
अनि यसपालि चाहिँ फाइट कति राख्नुभयो त?
योचोटि त फाइटहरू छ, टन्नै नै छ, किनभने कहानी नै त्यस्तो छ कि एकले अर्कालाई भेटे पछाडि एउटा ग्रुपले अर्को ग्रुपलाई हाकुले ठोकिहाल्छ त्यहाँनिर, किनभने हेरेर कुरा गर्ने उनीहरूसँग समय पनि छैन, उनीहरूसँग
हानिहाल्ने हेरौँ, धैर्यता पनि छैन।
चुप्ला धैर्यता नै छैन होला। देख्यो कि अब यसलाई चाहिँ यसले हो हामीलाई फसाउने भनेर ठोकिहाल्छन्, हाकुले उनीहरूलाई भेट्यो भने पनि यिनीहरू फेरि आयो भने फेरि ठोकिहाल्छ। त्यो भएको भएर चाहिँ फिल्ममा फाइट सिक्वेन्सेसहरू र चेस सिक्वेन्सेसहरू चाहिँ अलि छ धेरै नै।
ए अनि साँच्ची दाजु त्यो पहिलाको लुट होइन, पहिलाको लुट बनाउँदा कति खर्च लागेको थियो?
त्यो त पब्लिसिटी शुद्ध गरेर 55 है 56 लाखमा सिद्धिएको हो सबै।
अनि पैसा त लुट्नु लुट्यो त्यसले पछाडि त कति कमायो?
हजुर ठिक ठिकै राम्रो। त्यसो 5-6 करोड कति थियो होला त्यतिखेरको।
हेरौँ 5-6 करोड कमायो।
हजुर
अहिले कति लागेको छ?
अहिले त लगानी नै 1.5 करोड छ, 1 करोड 55 लाख जति छ होला।
हेरौँ हेरौँ भनेपछि त 3 गुणा बढाएर खर्च गर्नु पर्यो यसपालि।
यसपालि चाहिँ एकदम कन्जुसाइ नगरिकन,
20 करोड जति कमाउनु पर्यो
अनि त्यो कमाउ त जतिसुकै कमाउला होइन, नाम खेर नजाओस् क्या, हाम्रो नाम बदनाम नहोस्, त्यति भयो भने मलाई त पुग्छ। अनि अब बिजनेसको हिसाबले हेर्ने हो भने चाहिँ ओपनिङ राम्रो भएको हुनाले चाहिँ घाटा चाहिँ नलाग्ला, तर अब रेकर्ड तोड्ने यति 20 करोड 30 करोड भनेको चाहिँ त्यो भइदियो भने मुसुक्क हाँसुला बरु, त्यही होस् भनेर चाहिँ चाहना चाहिँ छैन खास।
भयो भने राम्रो होइन। अनि निश्चल दाजु, अब खासमा तपाईँको पहिला सिनेमा लुट आउँदाखेरि त हाम्रो भस्मे डन हुनुहुन्छ नि पशुपति प्रसादको विपिन कार्की, अनि उहाँ त खासै चर्चा नि हुनुहुन्थेन त्यो बेला, रोल पनि सानो सानो थियो।
हजुर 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 हजुर।
यसपालि के छ र?
यस पछाडि एकदम राम्रो नै रोल छ, सबै नै कलाकारहरू जो पहिला पनि अलिअलि देखिनु भएको थिएन राम्रो कलाकार, उहाँहरूको पनि बढेर आएको छ रोलहरू, र इक्वल सबैलाई बराबरको सन्तुलनमा राखेको छ रोलहरू, अनि सबैले एकदम राम्रो काम गर्नुभएको छ योचोटि। फिल्म हेरिसक्दाखेरि त्यो हरेक पात्रहरू चाहिँ मान्छेहरूलाई याद रहन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए तपाईँले केटा पात्र लामो त लामो लामो दिनुहुने रह, केटीलाई त रिचा शर्माको हेर्दा हेर्दै सकिन्थ्यो पहिला, कति राम्रो एक्टिङ गर्ने मान्छे।
होइन केटा होइन त्यो त्यही त होइन, स्टोरीमा कति माग्छ भन्ने कुरा हो नि त त्यो। अब सबै केटाहरूको स्टोरी बढाएर लगिरहेछ, अनि त्यो भनेको सबप्लटहरू हो क्या, सानो सानो फिल्मको सानो सानो पार्टहरू हो, जसले चाहिँ त्यो चुज गरेर थोरैमा आउँदाखेरि पनि त राम्रो देखिरहेछ नि त, धेरै ल्याएर मात्र राम्रो हुने होइन। अनि त्यो भावनाले चाहिँ त्यही किसिमले नै राखेको र छोटो हुँदाखेरि पनि मिठो होस्, छोटो होस् तर मिठो होस् भन्ने किसिमले चाहिँ गरेका छौँ, त्यही भएर हो खास त।
ए यसपालि पनि छोटो छोटै छ उसो भए।
लगभग पहिला जस्तै नै हो, तर राम्रै ठाउँमा आउँछ र सबैको काम राम्रो छ क्या।
अनि अब गर्दा गर्दै अरूलाई त खेलाइसक्नु भएको छ, अब खेल्नै लाग्नु भएको दुईजना सँगै दाजु भाउजू होइन, आफ्नै सिनेमामा यसो एक्सन कट भनेर खेलाम हाम्री भाउजूलाई भन्नु लाखै नै।
त्यो चाहिँ इच्छा छ मलाई होइन, मैले डाइरेक्सन गर्ने र उसले एक्टिङ गर्ने त्यो इच्छा चाहिँ छ। अब कुन दिन पुरा हुन्छ थाहा छैन, किनभने त्यसको लागि अब स्क्रिप्ट राम्रो हुनु पऱ्यो, त्यो स्क्रिप्टमा चाहिँ उसको क्यारेक्टर सुहाउँदो हुनु पऱ्यो, त्यो भए पछाडि मात्रै चाहिँ अगाडि बढ्छ होला कुरा, नत्र जबरजस्ती हालियो भने उसले पनि गाली खान्छ, मैले पनि गाली खान्छु।
अनि खासमा हाम्रो भाउजूलाई कस्तो रोल सुहाउँछ होला तपाईँले यसो भन्नुपर्दा?
होइन उसलाई सुहाउन त चुलबुले खालको रोलहरू जुन लाइफमा छ त्यस्तो पनि सुहाउँछ होइन, तर काम यदि उसलाई काम गरायो भने राम्रोसँग गर्न सक्छ जस्तो लाग्छ होइन। अनि इमोसनल साइड पनि उसको अर्को साइड पार्ट जुन हामीले देखेको छैन त्यो वेबाट पनि अलिकति गर्न सक्छ जस्तो नै लाग्छ मलाई। तर त्यही हो कि अलिकति उसले यो सबै फिल्मको प्रोसेसहरूको चाहिँ अलि धेरै बुझोस् भन्ने नै मेरो चाहना छ, किन जति धेरै बुझाइ भयो त्यति नै सजिलो र राम्रो काम निक्लिन्छ क्या पछि। अनि त्यो भएको भएर पनि हो। हेरौँ अब कस्तो क्यारेक्टर त थाहा छैन अहिलेसम्म त कस्तो खालको होला भनेर, तर जे होस् गरियो भने राम्रै काममा चाहिँ हात हालिन्छ होला।
हेरौँ अब हामी नि अब पर्खाएको छौँ राम्रो आओस् भनेर।
हजुर
अब हिरो हिरोइन भएर खेल्ने कुराले नि तपाईँलाई त एक्साइटमेन्ट भयो होला,
एक्साइटमेन्ट त छ, डर छ क्या बेसी।
किन र?
यो होइन फिल्म खेल्दाखेरि मलाई एकदम धेरै डर लाग्छ जहिले पनि होइन, किनभने बाहिर बसेर जति जसरी भन्न सजिलो छ नि यसो गर उसो गर भनेर निर्देशक भएर भन्दाखेरि आफूले त्यही चिज गर्नु पऱ्यो भने के न के नमिले के नमिले जस्तो लाग्छ क्या।
अनि त्यो चिज चाहिँ गाइड गरिदिने मान्छे भयो, डाइरेक्टरले राम्ररी गाइड गर्न सक्यो भने चाहिँ सजिलै हुन्छ। र को एक्टरसँग पनि त्यही भएर यो अहिले यो कपाल यो विरूप बनाइरहेको, रङ्गीचङ्गी बनाइरहेको अनि वर्कसपमा बसिरहेको कारण पनि त्यही हो कि पछि सुटिङमा गएर सजिलो होस् र त्यसले पछि फिल्म आउँदाखेरि राम्रो देखियोस्, एकदम त्यो हुन्छ नि फन्टुस नदेखियोस् भनेर होस् खास।
अब जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ भन्ने अहिलेसम्म देखाएको छ क्या र। अब सोलो हिरो, सोलो त नभनौँ, दुईजना हिरो हुनुहुन्छ, मुख्य मुख्य भूमिकामा आउँदा नि राम्रै होला भन्ने हामीलाई लागिरहेको छ।
हजुर हजुर,
अनि आज हाम्रो स्टुडियोमा डाइरेक्टर दाजु हुनुहुन्छ। अब डाइरेक्टर, अब एक्टर, अनि त्यसपछि सिङ्गर, अनि त्यसपछि डान्सर हुनुहुन्छ दाजु होइन। निश्चल बस्नेत दाजु हाम्रो स्टुडियो हुनुहुन्छ। अझ उहाँसँग कुराकानी गर्ने हो, तपाईँ रेडियो अडिया चम्पा चमेली सुन्दै गर्नु है। चमेली मेरो नाउँ, आज हाम्रो पाहुना हुनुहुन्छ काली दाजु। काली दाजु एकदम हेन्सम दाजु हुन त, अब टल डार्क हेन्सम भन्छन् होइन, दाजु ठिक्क ऱ्याङ्को ठ्याङ त्यस्तै हुनुहुन्छ होइन।
खोइ होला, thank you भन्नु पऱ्यो यति यति तारिफ गरिदिइसकेपछि त।
किन साँच्चीको कुरा गर्दा के thank you भन्नुपर्छ र? अब घाम अब पुरोबाट उदाउँछ भन्दा thank you भन्नुपर्छ घामले, त्यस्तै हो कि र दाजु। अनि अब साँच्ची दाजुको गीत नै सुन्न पर्ने हो खासमा चाहिँ, कुन गीत सुनाउने हो?
ए हुन्छ, कुन चाहिँ गीत कुन सुनाऊ? यही थमेल बजार त होला त्यो त। अब त्यो मैले गाएको त होइन होइन, तर आफ्नै फिल्मको गीत भएको हुनाले त्यो। अनि भन्नुहोस् कुन चाहिँ?
तपाईँको इच्छा जुन सुनाउने त्यही, आफ्नै सिनेमाको सुनाउने होला।
सबै अब काम गरिसकेपछि त आफ्नै हुन्छ सिनेमाहरू, तर रिलिज हुन लागेको यही लुट टू नै छ होइन।
अब मुखमा आफ्नै सिनेमा हो के र रिलिज हुन लाउन, त्यही सुनाउनु त।
हजुर। लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदेऊला चोखो पियार, लैजाउँला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर त्यहीँ लाउँला चोखो पियार। सक्यो त?
हेरौँ अब ला त तपाईँले काठमाडौँमै हो पियार। अनि गीत नि साह्रो हिट भइसकेको छ।
हजुर।
गीतबाट नि अब हुन त तपाईँको गीत यसै नि हिट, तपाईँ त अब खासमा भन्नै पर्छ कि चमेलीले आवेला चाहिँ यो नेपाली आइटम सङमा पनि यो तपाईँ के भन्छन् ट्रेन्ड सेटर हुनुहुन्छ क्या होइन।
खै
अब टिपिकल टिपिकल जस्तो लाउने शब्दहरू प्रयोग गरेर एकदम खतरा खतरा झकास भन्छन् नि आइटम बनाउने। अब तपाईँले गरे त्यो ट्रेन्ड सेट, नभए पहिला त अब कस्तो हुन्थ्यो नि अब भनेर भन्दाखेरि कसैलाई चित्त नदुखोस्, अब यसो मैदानमा एउटा बाँसको लिङ्गो गाड्ने त्यस्तै होइन, पात के भन्ने हो त्यो ध्वजा पताका राखेर चाहिँ नाच्ने हुन्थ्यो। तपाईँले त ठ्याक्कै चेन्ज गर्नुभयो, नेपाली पारा आयो कि आइटममा नि होइन।
हजुर, गीत सङ्गीतले चाहिँ सायद हाम्रो आफ्नो कल्चर आफ्नो रुटहरू चाहिँ समात्नुपर्छ होला होइन। गीत सङ्गीतले पनि त्यो बाहिरको कपी गरेर चाहिँ एक दुई दिन राम्रो लाग्छ, सधैँभरि राम्रो लाग्दैन क्या। अनि त्यही भएको भएर पनि यो रुटहरू चाहिँ जस्तै हाम्रो सङ्गीतकारहरूले आजकल इभन कालीप्रसाद बास्कोटा अनि
हो के साह्रो हिट भयो नि ती दाजु होइन, रौँ रौँ जे जे छुए त्यही हिट हुने हो।
हिजो अस्ति भाइरल
अचम्म लागिसक्यो मलाई त।
त्यो अस्ति कसले भन्दै थियो होइन, अब कालीको नाम चेन्ज गरेर कालीप्रसाद बास्कोटा होइन भाइरल प्रसाद बास्कोटा राख्नुपर्छ भन्दै थियो।
त हो।
अब त्यस्तै देखिरहेको छ, उसले जेस गीतहरू राम्रै बनाएर चाहिँ हाम्रो मनसुनी गीतहरू नै बनाइरहेछ, सुन्दाखेरि रमाइलो त्यो किसिमको गीतहरू भइरहेको भएर पनि हो।
अब शुक्रबारबाट लुट्टु आउनु लागिरहेको छ होइन, लुट्टुको निर्देशक दाजु हुनुहुन्छ हामीसँग स्टुडियो निश्चल बस्नेत। अनि खासमा दाजु अस्ट्रेलियाबाट आइसक्नुभयो होइन, अनि त्यस्तै चाहिँ कसरी फिल्म बनाऊँ बनाऊँ लाग्यो तपाईँलाई, मान्छेले कसरी पत्यायो?
हजुर,
अब धेरै टाइम नै होइन, थोरै थोरै।
त्यो त पत्याउने भन्दा पनि मैले आफैले गर्छु भनेर नै उताबाट आएको थिएँ होइन। नेपाली फिल्म एउटा बनाउँछु र राम्रै किसिमले मलाई मनपर्ने खालको फिल्म बनाउँछु भनेर आएको थिएँ त्यतिखेर। अनि आएर यहाँ सिक्नलाई विभिन्न फिल्महरूमा मौका खोजेँ र पाएँ पनि। अनि त्यो फिल्महरूमा असिस्ट गर्दा गर्दै नै मैले यो लुटको स्क्रिप्ट लेखाएको थिएँ। अनि
कुन कुन सिनेमामा तपाईँले सहायक गर्नुभयो?
मैले गुडबाई काठमाडौँ भन्ने फिल्म थियो एउटा, त्यो चाहिँ अहिलेसम्म रिलिज भएको छैन। अनि त्यस पछाडि गएर जयोस् भन्ने अर्को फिल्म थियो।
सहायक भएर काम गरेर सिनेमा होइन, मुख्य निर्देशक भएर गएर आइसक्यो होइन।
हजुर, अनि त्यो थियो अर्को।
अनि जय होस् भन्ने
हजुर, जयोस् भन्ने त्यो त रिलिज भयो, त्यो चाहिँ अस्तिको वर्ष कि एक वर्ष दुई वर्ष अगाडि रिलिज भएछ।
खै तपाईँ कस्तो ब्लकबस्टर भएन। अनि त्यस्तै
अनि त्यो दुइटामा चाहिँ मुख्य त्यो के अरे एउटामा क्ल्याप बोय, अर्कोमा चाहिँ प्रोडक्सन एसिस्टेन्ट थिएँ। अनि अर्को शरीर भन्ने एउटा सर्ट फिल्म, राम्रै लामै फिल्म थियो तर त्यो सर्ट फिल्मको हिसाबले खिचेको थियो खिच्दाखेरि, त्यसमा चाहिँ मैले चिफ एसिस्टेन्टको काम गरेको थिएँ। लगभग एक्सपिरियन्स चाहिँ यो तिनवटामा काम गऱ्यो। अनि अरू सर्ट फिल्महरू कलेजबाट बन्ने सर्ट फिल्महरूमा चाहिँ धेरैमा असिस्ट गरेको थिएँ मैले, लगभग 10-12वटा जति सर्ट फिल्महरूमा असिस्ट गरेको थिएँ। अनि त्यही गर्दा गर्दै नै यो स्क्रिप्ट लेख्ने अनि फिल्म बनाउनेतिर लागेको खासमा चाहिँ।
हेरौँ तपाईँले त होइन अब नेपाली सिनेमा कसरी चलिरहेको परम्परागत हिसाबलाई तोडेर चाहिँ एकदम नयाँ के भन्ने यो
नयाँ त्यतिखेर लागेछ क्या मलाई खास त्यो नयाँ गर्नुपर्छ यो गर्नुपर्छ भन्ने भन्दा पनि आफूलाई चित्त बुझ्ने चाहिँ गर्नुपर्छ है। र अहिलेको समयमा चाहिँ यस्तो चिज चाहिँ मलाई मनपर्छ भन्ने किसिमले बनाएको थिएँ। अनि त्यो चिज चाहिँ दर्शकहरूले खोजिरहेको नयाँपन चाहिँ त्यो रहेछ भनेर चाहिँ रिलिज पछि मात्र मैले थाहा पाएको हो कि मान्छेलाई यो चिजले पनि आकर्षण गर्न सक्दो रहेछ, नयाँ लाग्दो रहेछ भनेर चाहिँ त्यसरी मात्र थाहा पाएको हो। अब त्यही हो, कसै न कसैले त ट्राई गर्नु पऱ्यो नि त। अनि त्यो भाग्यमानी चाहिँ म परेछु त्यतिखेर।
आयो दिमागमा नौलो कुरो अनि प्र्याक्टिसमा ल्याउनु भयो होइन।
हजुर हजुर,
अनि बाबाले सिनेमा हेर्नु भयो कि नै त्यो?
हेर्नुभयो किन नहेर्नु, मम्मीलाई त मैले हलमै छोडेको थिएँ।
के भन्नु बाले?
फिल्म राम्रो बनाएछस्, त्यो शब्दहरू चाहिँ अलिकति कस्तो कस्तो थियो भन्दै हुनुहुन्थ्यो। अनि आफै आमाले शब्दहरू चाहिँ कस्तो कस्तो थियो भनेर भन्नुभयो।
कसले भन्नु, बाले भन्ने कि आमाले भन्ने? ए
अनि त्यो शब्द त्यही त हो नि, यतै हाम्रै समाजमा जहाँ पनि सुनिन्छ, बाटोमा हिँड्दा जहाँ हिँड्दा पनि सुनिने चिजहरू, त्यो त मलाई पनि थाहा छ।
आमाले कोसँग सिनेमा हेर्न भएको थियो?
मैले त मम्मीको साथीहरूलाई हलमा छोडेर ल अब हजुर एक्लै हेर्छु, म चाहिँ हेर्दिनँ सँगै बसेर भनेर निक्लेको थिएँ म चाहिँ।
अनि बाले चाहिँ कहाँ हेर्नुभयो त?
ड्याडीले चाहिँ उतै झापामै दाईहरूसँग बसेर हेर्नुभएछ।
ए त्यस्तो फिल्म हेरेपछि फोन गर्नुभयो कि नै तपाईँलाई?
ड्याडीले मलाई फोन गरेर हेऱ्यो भनेर भन्छिन्न कहिले पनि होइन, एकदम चुपचाप लाएर। अनि मेरो न्युजको पत्रिकाहरूको कटिङ आयो भने चाहिँ पत्रिकाहरू चाहिँ सब खाटमुनि राखेर बसिँदो रहेछ, त्यसै देखाएको थिएँ।
ए छोरोको इन्टरभ्यू आयो कि अब पत्रिका काट्ने राख्ने हो, सङ्कलन गर्नुभयो।
त्यस्तो चाहिँ त्यस्तो गर्नुहुँदो रहेछ। मलाई भन्नु चाहिँ हुन्न।
त्यही त हो माया भने, देखाउनु नहुने।
हजुर, अनि यो चाहिँ भन्दै हुनुहुन्थ्यो कि यो दुईमा त त्यस्तो शब्दहरू राखेको छैनस् नि भनिसिँदै थियो, त्यस्तो पहिला यतिको छैन, अलिक एकदम कम गरेको छु भनेर भनेको थिएँ। जस अलिकति बुवालाई पनि उ त्यो हुँदो रहेछ, यसको त्यतातिर चाहिँ अलिकति बदनामीतिर नजाओस् भन्ने चाहिँ पिर चाहिँ रहेछ।
ए साँच्ची बाको सपना के थियो तपाईँलाई लिएर?
बुवाको त इन्जिनियर बनाउने भन्नुहुन्थ्यो मलाई पहिला, आमाले चाहिँ डाक्टर बनाउँछु भनेर भन्नुहुन्थ्यो।
अब एनिमेसन सिक्न नि खोज्यो झन्डै झन्डै इन्जिनियर जस्तो त हो नि त्यो नि होइन?
लगभग त्यही किसिमको चाहिँ हुन्थ्यो होला।
तर के गर्ने, अब भागेल डोराएर एकदम ब्लकबस्टर हिट डाइरेक्टर बनाउनु रहेछ।
त्यही।
अहिले त बा दङ्ग हुनुहुन्छ, ढकक्क छाती फुलाएर निश्चल बस्ने मेरो छोरो भन्न पाउनु भयो नि त।
हजुर हजुर, त्यो पनि होला, खै भन्नुहुन्छ कि भन्नुहुन्न अरूलाई खै।
भन्नुहुन्छ नि, किन भन्नुहुन्न, तपाईँलाई नभने होइन।
त्यो चाहिँ होला।
यस्तो कुरो चमेलीले बुझ्छ कि अलि। अब हेर्नु दाजु, तपाईँसँग गफ गरेर त के सकिन्थ्यो, तर के गर्ने टाइम सक्न लागेको छ।
हजुर,
अनि जानेलाई के भन्ने हो त दाजु अब लुट्टुको बारेमा? तपाईँका अब प्रशंसक, अब के भन्ने शुभचिन्तक धेरै हुनुहुन्छ।
धेरै त हजुर, मैले धेरै त
राष्ट्रिय दाजु बनाउनु भएछ, राष्ट्रिय भाउजू बनाउनु भएछ, कति धेरै माया गर्नुहुन्छ तपाईँलाई, थाहा कि नै?
मैले फिल गर्छु, मलाई बाहिर हिँड्दाखेरि पनि आएर कुरा गर्नुहुन्छ भन्नुहुन्छ होइन, अनि सोसल नेटवर्किङहरूमा पनि मसँग कुराहरू भइरहेको हुन्छ। अनि मलाई यति धेरै मैले माया पाएको छु होइन, म त भाग्यमानी छु जस्तो लाग्छ क्या मलाई। अनि यो लेभलमा सपोर्ट गर्नुहुन्छ सबैले, अनि त्यो चिज चाहिँ मैले गुम्न दिनु हुँदैन।
एकदम हुनुहुन्छ।
म आफैलाई पनि फिल हुन्छ कि यत्तिको मान्छे चाहिँ जो कोहीले कमाउँदैन, त्यो चाहिँ त्यसलाई चाहिँ बिगार्नेतिर म लाग्नु हुँदैन र लाग्दा पनि लाग्दिनँ। सकेसम्म राम्रै कोसिस गर्ने, काम गर्ने कोसिस गर्छु र कसैलाई पनि डिसपोइन्टिङ हिसाबको नहोस् त्यो कोसिस चाहिँ गरिरहन्छु। अब कहिले सफल भइहाल्ला कहिले असफल भइहाल्ला, तर साथ चाहिँ नछुटोस् होइन। मेरो कोसिस चाहिँ हरेक प्रयत्नमा चाहिँ अझ बेसी हुँदै जानेछ कि। यति सहयोगको लागि चाहिँ सबैलाई धन्यवाद। र तपाईँहरूले पनि जुन किसिमले मलाई अहिलेसम्म सहयोग गरिदिइरहनु भएको छ होइन, यो चिज चाहिँ मेरो लागि चाहिँ एकदमै के भन्ने त्यसलाई एकदम इम्पोर्टेन्ट छ र मलाई फिल पनि हुन्छ क्या यति धेरै माया पाएको छु भनेर।
यति हो।
हजुर
अब शुक्रबार जाने, हल्ला गरेर चाहिँ लुट्टु हेर्ने होइन। अब जे होस् सिनेमाले चाहिँ हामीलाई रमाइलो गराउँछ हेरन्जेल भन्ने लाहा।
हजुर हजुर, हेरुन्जेल रमाइलो गराउँछ।
पैसा खेर गयो नि भन्ने लाउन्न,
लाग्दैन, लाग्यो भने चाहिँ अब के भन्नु मैले।
ला भन्ने चाहिँ भन्नु, त्यस्तो नआउला भन्नुपर्ने अवस्था।
हजुर, त्यो नआउला, तर फिल्म राम्रो लागेन भने नराम्रो लागेको चिजहरू चाहिँ मलाई भनिदिनु होला, मलाई हेल्प हुन्छ क्या त्यसले।
अर्को सिनेमा बनाउनु त सजिलो नि भयो।
हजुर हजुर
अब चमेली अर्को साता आउने हो फेरि। हाम्रो निश्चल बस्नेत दाजुलाई धेरै धेरै शुभकामना। लुट्टुले अब पहिलाको भन्दा धेरै धेरै लुटोस् बक्स अफिसमा भनौँ न। अब हाम्रो छैन सिस्टम, त्यही नि अब टिकट काउन्टरमा अब धेरै टिकट लगोस् भन्नु पऱ्यो होइन, मन लुटोस् होइन।
हजुर हजुर, मन लुटोस् धेरैको।
अर्को साता फेरि आउने हो। आजलाई चमेली छुट्छु, छुट्टुम छुट्टुम।
चम्पा चमेली
चम्पा चमेली,
छुट्याउनै गाह्रो सक्कली र नक्कली, आउँछन् सधैँ मिलिजुली, सुन्दै हुन्छ मन खुसी।
चम्पा चमेली,
चम्पा चमेली रेडियो अडियोमा बुधबार बिहान 8 बजे र बिहिबार दिउँसो 4 बजे 1 घण्टासम्म
चम्पा चमेली।
चम्पा चमेली।